नेपाल मगर सङ्घ केन्द्रीय समितिको मूल घरमा आज हामी संसारका 8000 भन्दा अग्ला 14वटा हिमाल 48 पटक होइन सर, 48 पटकसम्म 6 महिना 6 दिनभित्र आरोहण गरी गिनिज वर्ल्ड रेकर्ड राख्न सफल हुने विश्वविख्यात हिमाल आरोही हामी सबैका ढुकढुकी निर्मल पुर्जा मगर निम्स दाईलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिको मूल घरमा स्वागत गर्ने, सम्मान गर्ने यसै कार्यक्रमको लागि हामी यहाँनिर जोडिएका छौँ। यो हार्दिक स्वागत तथा बधाई गर्ने कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण विभिन्न यहाँ चाहिँ संस्थाहरूबाट संस्थागत प्रतिनिधित्वको रूपमा आउनुभएको छ। यहाँ सबैलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन यहाँहरू सबैबाट अनुमति चाहन्छु। यो आजको स्वागत सम्मान गर्ने कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब म आज हामी जसलाई सम्मान गर्दैछौँ, जसलाई स्वागत गर्दैछौँ, त्यस्तो सम्मानित व्यक्तिलाई म आसन ग्रहण गराउन गइरहेको छु। मैले अघि नै भूमिकामा जोडिसकेको छु। संसारका 8000 भन्दा अग्ला 14 हिमाल 6 महिना 6 दिनभित्र आरोहण गरी गिनिज वर्ल्ड रेकर्ड राख्न सफल हुने विश्वविख्यात हिमाल आरोही निर्मल पुर्जा मगर निम्स दाईलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपछि आसन ग्रहणकै क्रममा नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार श्रद्धेय चन्द्रबहादुर शिरीष मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यहाँनिर चाहिँ प्रायः धेरै संस्थाहरूबाट संस्थागत प्रतिनिधिको रूपमा जिम्मेवार व्यक्तिहरू यहाँनिर उपस्थित छौँ। त्यसैले म संस्थागत रूपमा आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। नेपाल मगर पर्यटन समाजका अध्यक्ष जीवन थापा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर महिला सङ्घकी केन्द्रीय अध्यक्ष हिरुसरा राणा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष चित्रबहादुर पुलामी मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी मगर चलचित्र कर्मी सङ्घका अध्यक्ष भीम राणा मास्की मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर युवा सङ्घका अध्यक्ष केन्द्रीय अध्यक्ष रेमपुन मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर सांस्कृतिक सङ्घका वरिष्ठ उपाध्यक्ष अमला थापा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी प्रथम शहीद क्याप्टेन लखन थापा स्मृति प्रतिष्ठानका निवर्तमान उपाध्यक्ष उमेश राणा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर खेलकुद सङ्घका केन्द्रीय उपाध्यक्ष कुलबहादुर बुढा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर लेखक सङ्घका महासचिव श्याम राणा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर पर्यटन समाजका महासचिव चन्दन थापा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर पर्यटन समाजका संस्थापक सदस्य टेक पुन मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रो निम्स दाईको टिममा जोडिएर काम गर्नुहुने हाम्रा आदरणीय मित्रहरू प्रकाश पौडेलज्यू र गोविन्द बडुवाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यहाँनिर हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिकै हामी चाहिँ संस्थाका साथीहरू हाम्रो उपमहासचिव मनबहादुर पुन मगरज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी उपमहासचिव जयप्रकाश बुढा मगरज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै नेपाल मगर सङ्घ केन्द्रीय समिति को अनुशासन समितिका केन्द्रीय सचिव विवेक घरती मगरज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय सदस्य राजेन्द्र सिजापति मगरज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्भवतः मैले सबैको नाम सम्झेँ भन्ने मैले चाहिँ र यसैगरी हाम्रो अर्को चाहिँ पत्रकार देवपुन मगरज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग आज समय अलिकन निकै कम छ। फेरि योभन्दा पछाडि फेरि हामी अब अहिले लगत्तै माइतीघर मण्डलामा।
जो किस्ट।
सचिवज्यू, संसारका विश्वका एकदम ख्यातिप्राप्त लेजेन्ड, यो माउन्टेनियरिङ विशेष गरी हिमाल आरोहीको एउटा आइकन आदरणीय दाईलाई यो निर्मल पूजालाई यो मूल घरमा स्वागत तथा शुभकामनाको कार्यक्रममा अध्यक्षज्यू निर्मल दाई, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर पर्यटन समाजको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले थोरै भनाइ राख्नुको कारण चाहिँ हामी मगर व्यवसायीहरू हामीले पर्यटनमा लागेका कति छन् भन्ने एउटा तपाईँहरूलाई पनि एउटा जानकारी गराउन लागेको हो। विशेष गरी नेपालकै पहिलो इङ्ग्लिस टिचर गरुड ध्वज राणा मगर हुनुहुँदो रहेछ, मैले पछि थाहा पाएँ। उहाँको नाति पनि एउटा प्राडा तातल क्याम्पसका इङ्ग्लिस प्राडा हुनुहुन्छ, उहाँ महेन्द्र ध्वज राणा दाई, अनि उहाँ पनि हाम्रो सल्लाहकार हो। र त्यो किन मैले किन जोड्न लागेँ भने हामी पर्यटनमा अब थोरै थोरै मात्रामा छौँ। विशेष गरी हामी लाउरी प्रथामा हुर्केका आएको, म आफै पनि 2003 देखि 6 सम्म लगातार पोखरामा फाइनल पुगेर असफल भएको व्यक्ति, पछि म टुरिज्ममा जोडेँ। जस्तै यो नेपालमा पहिलो ट्रेकिङ कम्पनी चाहिँ टाइगर टप भन्ने एउटा कम्पनी, विदेशी कम्पनी नै हो, तर नेपालमा यो नेपालको कानुन अनुसार दर्ता भएको चाहिँ पहिलो कम्पनी त्यो रहेछ भने दोस्रो कम्पनी चाहिँ अन्नपूर्ण माउन्टेनियरिङ भन्ने कम्पनी छ, त्यो चाहिँ हाम्रो मगर दाईकै रहेछ। जमानाको दोस्रो नेपालमा दोस्रो ट्रेकिङ कम्पनी दर्ता भयो हाम्रो मगर दाईकै, अनुप थापा मगर हुनुहुन्थ्यो, उहाँको बाबाले दर्ता गर्नुभयो। जो अनुप दाई चाहिँ हाम्रो मगर टुरिज्मको मभन्दा 2 वर्ष कार्यकालको अध्यक्ष हुनुहुन्थ्यो। मैले चाहिँ यो टुरिज्ममा हामी मगरहरू धेरै छौँ तर अलि सक्रिय छैनौँ, तर धेरै लेजेन्ड दाईहरू छ। त्यसमा अब अहिले निर्मल दाई जस्तो अन्तर्राष्ट्रिय रूपमा नै लेजेन्ड र आइकनको रूपमा आउनुभएको छ। हामीले दाईलाई पहिला हामी मगर पर्यटन समाजले पनि सम्मान गरिसकेका छौँ र मगर पर्यटन व्यवसायी सङ्घ चाहिँ हामी विशेष गरी पर्यटन व्यवसायमा लागेको सम्पूर्ण व्यवसायहरूलाई कसरी इम्पावर गर्न सकिन्छ, व्यवसायमा आएको समस्या, भ्याट ट्याक्स भएको सम्बन्धी समस्या, बिजनेस सम्बन्धी अकाउन्टिङ सम्बन्धी समस्याहरूको समाधान गर्ने र पर्यटन क्षेत्रमा लागेका गाइड पोर्टरहरूलाई एउटा स्किलफुल बनाउने एउटा स्थापित एउटा संस्था हो। हामीले गत हप्ता मात्रै हामीले 30 जना गाइडहरूलाई चाहिँ एउटा फर्स्ट एड ट्रेनिङ, जो नेपालको हाम्रो मगर समुदायको पहिलो आइजिपी दाई हुनुहुन्छ, उहाँको छोरा डिआइजी कुलेश थापा मगर उहाँ चाहिँ बाल विशेषज्ञ, विगत 35 वर्षदेखि नै माउन्टेन टुरिज्ममा फर्स्ट एडको ट्रेनिङ दिनुहुन्छ। उहाँबाट हामीले 30 जना गाइडहरूलाई ट्रेनिङ दियौँ र हामी लगत्तै अब आउने हप्तातिर चाहिँ हामीले ट्याक्स भ्याट सम्बन्धी र यो अकाउन्ट सम्बन्धी, बिजनेस म्यानेजमेन्ट सम्बन्धी हामीले अर्को ट्रेनिङ पनि गराउन लागिरहेका छौँ। अब यो मूल घरमा विशेष गरी नेपाल मगर सङ्घको म पनि वर्तमान केन्द्रीय सदस्य, दाइलाई स्वागत छ। हामीलाई परेको समस्या मात्रै नभएर हामी बिजनेसमा कसरी इन्क्वायरी गर्न सकिन्छ, हामी कसरी अघि बढ्न सकिन्छ, हामी मगर पर्यटन व्यवसाय साथीहरू र मगर सङ्घसँग सहकार्य गरेर अघि बढ्छौँ। दाइलाई फेरि पुनः मगर सङ्घमा स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल मगर पर्यटन समाजका केन्द्रीय अध्यक्ष जीवन थापा मगरज्यूलाई। उहाँले हामी सबै जति पनि भातृ संस्थाहरू, आबद्ध संस्थाहरूको तर्फबाट समग्र रूपमा उहाँले आफ्नो भनाइ राखेर जानुभयो। अब यसपछि आफ्नो एकदमै महत्त्वपूर्ण भनाइ राखिदिनु हुन आजको हाम्रो चाहिँ कार्यक्रमको हिरो सम्मानित व्यक्ति गिनिज वर्ल्ड रेकर्डर आदरणीय दाई निम्स दाईलाई चाहिँ आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
Thank you. आदरणीय अध्यक्षज्यू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज म एकदमै खुसी छु। मैले अघि नै भने हामी सबैको एउटा समय हुन्छ हैन। म वर्षको 11 महिना हिमालमा बिताउने मान्छे, एक महिना जुन चाहिँ म परिवार, बिजनेस, अरू व्यवसाय हेर्दै हैन, तैपनि आज यो मौका निकालेर हामी भेट हुन पाएकोमा म एकदमै खुसी छु। सेकेन्डमा जुन हिसाबले हजुरले मलाई यो सम्मान दिनुभयो त्यसको लागि हाम्रो मगर सङ्घलाई धेरै धेरै धन्यवाद। मेरा खासै धेरै केही पनि भन्नु छैन, म काम गर्ने मान्छे हो, म काम गर्दै जान्छु। म तपाईँहरूसँग प्रत्यक्ष रूपमा अब चाहिँ किप इन टच हुन्छु।
अनि भविष्यमा मेन कुरा चाहिँ मेरो एउटा मात्र हो कि हाम्रो पावर अफ युनिफिकेसन त्यो टपिकमा काम गर्दै र संस्थागत साथसाथै देशलाई नै कसरी अगाडि लाने भन्ने विषयमा चाहिँ एउटा सिरियसली नै अघि लाग्ने एउटा वचन दिँदै म यहाँबाट के भन्छ त्यसलाई बाई भन्छ होइन, बिदाई माग्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय हाम्रो निम्स दाईलाई। अब यसपछि यो आजको स्वागत सम्मान गर्ने कार्यक्रममा संस्थागतकै चाहिँ तर्फबाट, अर्थात् हामी नेपाल मगर सङ्घ केन्द्रीय समितिका चाहिँ जति पनि भातृ संस्था र आबद्ध संस्थाहरू छौँ, हामी सबैको चाहिँ तर्फबाट स्वागत सम्मान गर्दै आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै आजको कार्यक्रमलाई पनि समापन गरिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरूको माझबाट बिदा हुन अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद महासचिव टेकबहादुर नामजारी मगरज्यूलाई। विश्वविख्यात हिमाल आरोही निर्मल पूर्जा मगर निम्स दाईलाई यो मगर मूल घरमा हार्दिक स्वागत तथा सम्मान कार्यक्रम चाहिँ हामी गर्दैछौँ, गरिरहेका छौँ। यो कार्यक्रमको आजको विशिष्ट पाहुना र सम्मानित व्यक्तित्व र गिनिज वर्ल्ड रेकर्डर हामी सबैका चाहिँ ढुकढुकी अथवा चाहिँ हर्टबिट भनेर हामीले चाहिँ लिन चाहन्छु। निर्मल पूर्जा निम्स दाईज्यू, मगर पर्यटन व्यवसायी समाजका अध्यक्षज्यू, सल्लाहकारज्यू, त्यसै गरेर चाहिँ हाम्रो भातृ संस्थाको अध्यक्षज्यूहरू सबैलाई यो मूल घरमा हार्दिक स्वागत गर्दै खास गरी आज चाहिँ हामीले धेरै लामो कुरा गर्ने भन्दा पनि हामी यो मगर कुलमा, मगर वंशजमा अनि मगर चाहिँ एउटा ब्लडमा चाहिँ जन्मिएको एउटा त्यस्तो सपुत निर्मल पूर्जा जो अहिले विश्वमा उहाँलाई एकदमै अब टाइगर अफ के भन्छ माउन्टेन भनेर चाहिँ उहाँलाई चिनिने र हरेक कोणबाट चिनिने व्यक्तिलाई चाहिँ हामीले एउटा परिवारको सदस्य भएको नाताले, एउटा हाम्रो चाहिँ कुल वंशजको एउटा सन्तान भएको नाताले चाहिँ हामीले यो मूल घरमा उहाँलाई पाइला टेकायौँ र उहाँलाई एउटा स्वागत सम्मान चाहिँ गर्ने हाम्रो यो सानो प्रयास गऱ्यौँ। यद्यपि हामीले यो ठुलो कार्यक्रम गर्न सक्थ्यौँ, तर अहिले हामीले सिम्बोलिक रूपमा बढीभन्दा बढी चाहिँ अहिले हाम्रो चाहिँ निर्मल पूर्जालाई काम गर्नलाई हामीले इन्करेजमेन्ट गर्नुपर्छ र उहाँले जे एउटा डेस्टिनेसन ल्याइरहनु भएको छ, जे उहाँको मिसन छ, त्यो मिसनलाई हामीले सक्सिड गर्नको लागि हामीले आफ्नो तौर तरिकाबाट सहयोग गर्नुपर्छ र यही कुरालाई हामीले निर्मल पूर्जालाई सँगसँगै राखेर मूल घरमा नै यो कुरा एउटा कमिटमेन्ट गरौँ। निर्मल पूर्जाका मिसनहरूलाई सक्सेस गर्नलाई, निर्मल पूर्जाका प्लानहरूलाई चाहिँ सक्सेस गर्नलाई चाहिँ उहाँको पछाडि मगर कम्युनिटी त छँदैछ, नेपाल मगर सङ्घ जस्तो संस्थाहरू, विश्वभरि रहेका मगर सङ्घ संस्थाहरू उहाँको पछाडि छँदैछ, तर सिङ्गो नेपाली समाज उहाँको पछाडि छ र सिङ्गो चाहिँ विश्वभरि चाहिँ जसले हिमाल आरोहणलाई एउटा मिसन बनाएका अथवा एउटा प्लान बनाएका चाहिँ जो चाहिँ हिमालप्रति एउटा त्यसको चाहिँ एउटा अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू सबै उहाँप्रति चाहिँ एउटा आशावादी छ। त्यस कारणले गर्दाखेरि पनि हामीले आजको दिनमा चाहिँ विश्वभरि बसोबास गर्ने सम्पूर्ण चाहिँ मानव समुदायले आज निर्मल पूर्जालाई फरक दृष्टिकोणले हेर्ने गर्छ। त्यस कारणले गर्दाखेरि निर्मल पूर्जालाई हामीले सबैले चाहिँ उहाँलाई चाहिँ सफल बनाउनलाई हामी आफ्नो तौर तरिकाबाट लाग्नेछौँ, लागौँ भनेर म हार्दिक अपिल र आह्वान पनि गर्न चाहन्छु र फेरि पनि भन्न चाहन्छु, निर्मल पूर्जा हामी सबैको एउटा चाहिँ सम्पत्ति हो। निर्मल पूर्जालाई हामीले उहाँलाई चाहिँ सक्सेस गराउनलाई, सफल बनाउनलाई हामी सबै उहाँको एउटा एक्लो प्रयासले आज उहाँ सफल भइरहनु भएको छ। त्यसमा सँगसँगै अब कम्युनिटी पनि जोडिएको छ, त्यस कारणले गर्दाखेरि उहाँ सफल, अझै थप सफल हुनुहुनेछ र उहाँले चाहिँ हरेक दिन, हरेक घन्टा, हरेक मिनट चाहिँ उहाँले चाहिँ वर्ल्ड रेकर्ड ब्रेक गर्ने काममा चाहिँ लागिरहनु भएको छ। उहाँलाई थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र निर्मल पूर्जा जसले हामीलाई समय दिनुभयो, उहाँ व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, उहाँप्रति धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र उहाँलाई केही मिडियाहरू, केही अब व्यावसायिक घरानाहरूबाट चाहिँ चाहिँ प्लानलाई जो नेपालीहरूले सक्सेस गर्ने, नेपालीहरूले वर्ल्डमा चाहिँ रेकर्ड राख्ने चाहिँ उहाँको चाहिँ इन्टरनल जो प्लान छ त्यसलाई चाहिँ ड्रिल बनाउनलाई, त्यसलाई चाहिँ सक्सेस हुन नदिनको लागि चाहिँ केही तत्त्वहरू लागिरहेको छ। ती तत्त्वहरूलाई पनि हामीले हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छौँ भने कुनै व्यक्तिलाई सिद्धाउन सकिएला, तर एउटा लक्ष्य, एउटा मिसन, एउटा एम्बिसन चाहिँ लाई चाहिँ सकाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो यदि तपाईँहरूले त्यस्तो सोच्दै हुनुहुन्छ भने पनि त्यो खालको नसोच्न हुन म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। र यदि त्यसरी सोच्नुभयो भने पनि फेरि त्यसको प्रतिवादमा अथवा त्यसको विरुद्धमा समाज, समुदाय र सिङ्गो नेपाली समुदाय चाहिँ उभिनेछ। त्यस कारणले गर्दाखेरि पनि त्यसो नगर्न हुन सबैलाई सचेत पार्न चाहन्छु र अपिल गर्न चाहन्छु। निर्मल पूर्जालाई हामी सबैले आफ्नो तौर तरिकाबाट सफल गराउन सक्यो भने नेपालीको गौरव बढ्छ र नेपाली दाजुभाइ तथा दिदीबहिनी गोर्खालीको चाहिँ एउटा गौरव बढ्छ अथवा सिङ्गो नेपाली अथवा मानव समुदायको चाहिँ गौरव बढ्ने भएको हुनाले निर्मललाई हामीले सबैले सफल पार्नका लागि हामीले उहाँलाई चाहिँ बाटोमा चाहिँ पर्खाल सिर्जना गर्ने, उहाँ हिँड्ने चाहिँ बाटोलाई चाहिँ अवरोध गर्ने, बाटोमा चाहिँ खाल्डो खनिदिने काम चाहिँ हामी कसैले पनि नगरिकन चाहिँ बाटोमा बरु ढुङ्गा छ भने चाहिँ ढुङ्गा पन्छाउने काम चाहिँ हामी सबैले सहयोग गरौँ। त्यस कारणले गर्दाखेरि निर्मल पूर्जालाई सफल पार्दै गर्दाखेरि नेपालीको शिर उचो हुन्छ। निर्मल पूर्जालाई सफल पार्दै गर्दाखेरि चाहिँ सिङ्गो चाहिँ मानव समुदायको शिर उचो हुने भएको हुनाले निर्मल पूर्जाको मिसनलाई हामी सबैले सहयोग गरौँ, यही हार्दिक अपिल गर्न चाहन्छु। र मूल घरको तर्फबाट निर्मल पूर्जालाई पनि तपाईँ अगाडि बढ्नुहोस्। मूल घरको तपाईँलाई आशीर्वाद छ, तपाईँलाई चाहिँ कुल देव देवता पितृले तपाईँलाई चाहिँ साथ दिनुहुनेछ, त्यो आशा अपेक्षा गर्दै निर्मल पूर्जाको बाँकी चाहिँ मिसनहरू उहाँले 5-7 वर्ष अझै यो क्षेत्रमा काम गर्छु भनेर चाहिँ जो लागिरहनु भएको छ उहाँलाई चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै यो हाम्रो सानो सम्मानलाई उहाँले ग्रहण गरिदिनु भएको छ, त्यसप्रति आभार व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ निर्मल पूर्जाको टिममा चाहिँ अहिले चाहिँ उहाँको चाहिँ एउटा स्टाफहरू मात्रै थियो होला हिजोको दिनमा, अब चाहिँ मगर सोसाइटी पनि उहाँको चाहिँ टिममा जोडिएको छ। त्यस कारणले गर्दाखेरि अबको दिनमा चाहिँ हामी सबै उहाँहरूको टिममा रहेर काम गर्नेछौँ, हामीले चाहिँ सहयोग गर्नेछौँ, सफल पार्नेछौँ। र विशेष गरी चाहिँ हाम्रो मगर पर्यटन व्यवसायी समाज उहाँसँग, उहाँको टिमसँग चाहिँ एट्याचमेन्ट भएर काम गर्नेछ, त्यो आशा व्यक्त पनि गर्न चाहन्छु। र सँगसँगै चाहिँ फेरि पनि मगर सङ्घ कुनै समाज, कुनै समुदाय, कुनै व्यक्तिको विरुद्धमा काम गर्नलाई, उहाँको विरुद्धमा कुरा गर्नलाई खोलिएको संस्था होइन। र स्वाभाविक हिसाबले सबै समाज, समुदाय, व्यक्तिहरूको यसले प्रगति उन्नतिको कामना गर्छ, सबैको समृद्धिको कामना गर्छ। यसो हुँदै गर्दाखेरि फेरि मगर समुदायको आफ्नो भाषा, संस्कार, संस्कृति, आफ्नो पहिचानको कुरा गर्छ, तर अरू कसैको विरोध गर्दैन। त्यस कारणले गर्दाखेरि यो संस्थाले चाहिँ आज यो कार्यक्रम गर्दै गर्दाखेरि निर्मल पूर्जालाई मगरको मात्रै सम्पत्ति हो भनेर हामी भन्दैनौँ। उहाँ चाहिँ गोर्खालीको सम्पत्ति हो, उहाँ चाहिँ नेपालीहरूको सम्पत्ति हो, सिङ्गो मानव समुदायको सम्पत्ति भएको हुनाले उहाँलाई बचाउने होला, उहाँलाई सफल बनाउने काम चाहिँ तपाईँ हामी सबैले गरौँ। यही कुरा भन्दै यहाँ जोडिनु भएको मिडियाकर्मी साथीहरू सबैलाई धन्यवाद, आभारसहित मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगराज, जय नेपाल।